केही समय अघि प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई लेखेको एउटा पत्र बाहिरियो, जहाँ उपसभामुख राणाले एक कार्यक्रमका लागि 5 जना नेपालीलाई अमेरिका लैजान आग्रह गरेकी थिइन्। उपसभामुखकै लेटरहेडमा उनले खुलेआम यस्तो आग्रह गरेको कुरा कतै छिपेको छैन। उक्त पत्रका कारण चौतर्फी आलोचना भएपछि राणाले भनिन्, विदेश पठाइदिने भनिएका मान्छेहरूलाई म चिन्दै चिन्दिन। अझ सप्रमाण तथ्यहरू बाहिरिएपछि भनिन्, करुणाभावले त्यसो गरेको हुँ, मेरो नियत खराब थिएन। अझ ती व्यक्तिलाई अमेरिका पठाउनका लागि राणाले पैसा लिएको तर भिजा नलागेपछि फेरि पठाउँछु भनेर झुलाएको भन्ने विवरण सहितको अडियो पनि सार्वजनिक भएको छ। यसरी उपसभामुख राणाले अमेरिका पठाउने नाममा धन्दा गरेको प्रष्ट हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टी भने चुपचाप बसिरहेको थियो। चारैतिरबाट पार्टीको धारणा माग भएपछि उसले आइतबार एक विज्ञप्ति जारी गर्यो र भन्यो, उपसभामुख राणा निष्कलङ्क र उज्यालो छविकी हुनुहुन्छ, सत्ता गठबन्धनले नियोजित रूपमा फसाउन मात्रै खोजेको हो। यसरी उपसभामुख राणाले बेइमानी गरेको प्रष्ट र छताछुल्ल हुँदाहुँदै पनि जोगाउन खोज्नुले रास्वपाको ओरिजिनल चरित्रलाई बाहिर ल्याइदिएको छ। विगतमा आरोप लाग्ने बित्तिकै ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निकालेर प्रशंसा पाएको रास्वपालाई अहिलेको काण्डले भने अप्ठ्यारोमा पारेको छ। हुन त उपसभामुख राणा विगतदेखि नै विवादमा मुछिँदै आएकी पात्र हुन्। बालबालिकाको अवैध कारोबार गरेको आरोप लागेकी उनी आफूलाई भने समाजसेवी बताउँदै आएकी छिन्। विगतमा अनेक एनजीओ आइएनजीओमा काम गरेकी राणालाई रास्वपाले टिपेर उपसभामुख बनाएको कारणबारे पार्टीभित्रै पनि कुरा उठेको बताइन्छ। संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of वुमेनको 67औं सत्रमा सहभागी हुन जाने क्रममा राणाले प्रतिनिधिका रूपमा 4 पुरुष र 1 महिलालाई आफूसँगै अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। उपसभामुखको लेटरहेडमा लेखिएको पत्रमा उनले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनप्रसाद गुरुङ पनि राष्ट्रसङ्घीय उक्त कार्यक्रमको प्रतिनिधि भएको दावी गरेकी थिइन्। यसरी पछिल्लो समय रास्वपामाथि प्रश्नको चाङ लागेको छ।